बाटै पुरियो ल, बाटै पुरियो ल, आनन्द भयो। रोक्न भन्नु, रोक्न रोक्न।
झर्दैछ कति बाइक हिँड, उहाँ नजानु।
अझै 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 झर्छ होला।
पहिला चाहिँ हल्का आएको थियो, अनि त्यसपछि 2-3 बजीतिरको घटना हो। के अरे पहिला चाहिँ हल्का आयो, त्यसपछि एउटा बाइक आइरहेको थियो, त्यो बाइक सट्ट गर्ने बित्तिकै भद्र चाहिँ खस्यो क्या। त्यो यहाँसम्म आयो, खसेर यहाँसम्म आयो। हामी त म यहाँ उभिएर हेरिरहेको थिएँ, म त दौडेर उहाँ पुगेँ। अनि त्यसपछि त्यसको पौने घन्टातिर डोजर आयो, अनि डोजर आएर स्यापसुप बाटो फाल्यो, अहिले हल्का हिँड्ने बाटो थियो। अनि बेलुकातिर फेरि खस्यो थियो यहाँसम्म थियो, अघि भर्खर फेरि डोजरले नै गरेको।
गाडी आए त पुर्थ्यो है।
गाडी आएको भए त सट्टै पुर्ने, धन्न गाडी नआएर अहिलेसम्म 4-5 चोटि खसिसक्यो, अहिलेसम्म त्यस्तो पुरेको चाहिँ केही छैन। त्यही अहिलेसम्म पुरेको त्यही हो, नत्र भने डेन्जर चाहिँ एकदम डेन्जर भइरहेको।
यहाँ जुनसुकै बेला पनि यो पहिरो खस्न सक्छ। यहाँ यो माथि यत्रो ठुलो पहिरो गयो यहाँ। के भयो भाइ, फस्यो? कसरी यसरी उचालिएको त यार गाडी यार? के छ, टेकेर हुन्छ त्यहाँ? पुरै चक्कै उचालिएको त यार गाडी। अगाडि डोजर ल्याएर तान्नु पऱ्यो नि त ल। ओ त्यहाँ जान्छ त राजु दाइ, त्यहाँ चढ्दिनु न, त्यहाँ चढ्दिनु न त्यहाँ।
गरिरहेको छ अझै।